स्वागत छ तपाईलाई भिडियोमा। मेरो छोरी सुतिरहेकी छिन्। अब उनको उठ्ने बेला भइसकेको छ। ठ्याक्क बिहानको 7:30 बज्यो। 7:30 बजेपछि उनी सर्लक्क उठ्छिन्। यो चाहिँ उनको दैनिकी नै हो, 7:30 देखि 8 बजेभित्र उठ्ने अनि त्यसपछि एकपटक मुसुक्क हाँसिदिने। छोरी उठ्यो। भिडियो बनाएको थाहा भएपछि उनले हेरिहाल्छिन् फेरि क्यामेरामा।
पुग्यो मेरो बन्तुको। पुग्यो। भनिदियो। भनिदियो। बोला बोला। मलाई चुप्प गरिदियो नि त, मलाई माया गरिदियो। हेलो।
नानीको ब्रेकफास्टको टाइम भइसकेको छ। नानी चाहिँ ब्रेकफास्ट लिँदैछिन् है।
आफै खाने? खा खा। जिस्की जिस्की त्यत्रोबाट हालिदिएको। अड्किन्छ नि। ओ, म भन्दैछु। कत्रो कत्रो खाएको। हेलो। आफै खाने? ऐ, सिँगे त नहाल। अड्किन्छ।
ब्रेकफास्टमा चाहिँ नानीलाई ब्रोकाउली, सिमी अनि ग्रिन बिन्सहरू यस्तै यस्तै दिने गरेको छु। बिहान उनलाई अलिकति प्रोटिनयुक्त, आइरनयुक्त खानेकुराहरू अझ बढी राम्रो हुन्छ भनेर उसको हेल्थ भिजिटरले भन्छ। त्यही अनुसार चाहिँ मैले उसलाई ब्रेकफास्टहरू गराउँछु।
छैन नि, छैन नि, पहिला माम खाने अनि मात्र टिभी हेर्ने हो है। हस्। पानी, पानी पख त। अबे, खाऊ पानी खाऊ। ए, पोख्नु हुँदैन हौ। के गरेको तिमीले? ल, यो खानुपर्छ ल। पुग्यो? के गरेको? निहुरी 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 आउँछ यो त नि। के छैन त्यहाँ त। पानी खाऊ।
अब चाहिँ नानीको ब्रेकफास्ट पनि भइसक्यो। अब नानीलाई ब्रेकफास्ट पछि चाहिँ नानीको ब्रस गरिदिन्छु।
अब यताबाट होइन, अर्कोपट्टिबाट, यताबाट। ल, यो पानी लगाऊँ ल। नानीको टुथपेस्ट पनि थियो माथि, टुथपेस्ट लगाएर गर्नु पाएको भए हुन्थ्यो। ल है, माथि, ए, माथि, माथि, ए, कति ठुलो ठुलो दाँत त माथि पो छ त झन्। खै, गर्ने नि त। अलि यहाँसम्म न, यहाँसम्म, यहाँसम्म, यहाँसम्म हो। ल, यस्तो यस्तो, ल, गुड गुड हो, यसरी हो नि त। वा, जाने है छोरीले यताबाट।
अब चाहिँ नानीको ब्रेकफास्ट पनि सकियो, ब्रस पनि गरेँ नानीले। अब हामी तयार हुन्छौँ बाहिर जानको लागि। अब एकछिन नानीलाई यहाँ खेल्न छोडिदिन्छु, टिभी हेर्दै गर्छिन्, टिभी खोलेर छोडिदिइरहेको छु। अनि अब हामी तयार हुन्छौँ, हामी पनि यसो ब्रेकफास्ट गरेर निस्किनुपर्छ। चाहिँ निस्किसकेका छौँ। बस निस्किने साथै बस पनि आइहाल्यो, भिडियो गर्न पनि पाएन क्या बसमा। अनि बसभित्र चढेर नै यसो बाहिरतिर भिडियो लिँदैछु। अब चाहिँ हामी टाउन जानेछौँ। अब यहाँबाट टाउन गइरहने। आज चाहिँ मौसम पनि कस्तो राम्रो छ, खुल्ला भइरहेछ, घाम पनि लागिरहेछ, अनि कस्तो आनन्द लाग्ने भएको छ। ल मेरो छोरी हेर न, मक्ख परेर बसिरहेको छिन्। गाडीमा चढेपछि खासै गफ नगर्ने, नहाँस्ने, यो चाहिँ बानी राम्रो छ मेरो छोरीको। कोही कोही बेला मात्रै हाँस्छिन् कि बाहिर निस्किँदा। अब चाहिँ हामी किनमेल गर्ने भनेको ठाउँतिर आइसकेका छौँ। अहिले चाहिँ हामी नानीको लागिहरू यसो जुत्ताहरू हेर्दैछौँ। अब जाडो लाग्यो, जाडोको लागि तातो तातो लुगा जुत्ताहरू किन्नुपर्नेछ। त्यही भएर हामी चाहिँ टाउनमा आएको छौँ। हेरौँ कस्तो छ जुत्ताहरू, देख्दा त राम्रै छ, तर ठ्याक्कै नानीको साइज चाहिँ पाउन अलिक मुस्किल मुस्किल रहेछ। यतातिर हेर्दैछौँ कस्तो हुन्छ जुत्ता।
तिमीलाई फोनको कभर चाहियो भने किन 799 रहेछ।
यसको एक पर्पल कलर पनि लिउँ न, यो पर्पल कलर ल्याउँ न
सेतो
अथवा प्लेन।
यो न यो राम्रो, यो पनि राम्रो छ।
पैसा पनि राम्रै रहेछ।
कति छ?
हेर।
ए।
मेरो चाहिँ मोबाइलको कभर पनि चाहिएको थियो कि, अनि देखेर यसो हेरेको खासै चित्त बुझेन। अनि पैसा चाहिँ महँगो, तर सामान चाहिँ ठिकै ठिकै लाग्यो। ए भनेर लिन मैले चाहिँ। अनि यता ज्वेलरीहरू कस्तो राम्रो राम्रो के, मलाई कस्तो मन परेको, तर खालि घरमा बसिन्छ, खासै कहीँ हिँडिँदैन। अनि किनेर पनि के गर्नु, पहिला किनेकोहरू पनि लगाएको छैन, अनि त्यही भएर मैले चाहिँ किन्न। सरस्वती हेरेँ, हेर्नु न कस्तो राम्रो छ कि।
जे होस् मन पऱ्यो मलाई। म्याक्स आवश्यक पऱ्यो भने चाहिँ पछि आएर किन्ने गरेर हिँडियो। खासै यहाँबाट त्यति सामानहरू किनिएन। अब टिके म्याक्सबाट निस्केपछि चाहिँ हामी अर्को मलमा जाँदैछौँ। अन्त चित्त बुझ्दो चिजहरू भेट्यो, सामानहरू भेट्यो भने अनि हामी किन्छौँ भनेर चाहिँ यहाँबाट निस्किने तर्खर गऱ्यौँ र निस्क्यौँ। टिके म्याक्सबाट निस्केपछि अब हामी नेक्स्टमा जाँदैछौँ। नेक्स्टमा पनि राम्रो राम्रो लुगाहरू पाइन्छ नानीको लागि, अनि हाम्रो लागि पनि राम्रै लुगाहरू पाइन्छ भनेर यसो जान लागेको। नेक्स्टमा गएर चाहिँ हेरौँ के भेटिन्छ, किन्नुपर्छ।
कहिले हो? के हो? के हो?
तर आज कस्तो जता पनि एकदम भिड के मान्छेहरू कति धेरै। छोरी मक्क पर्दैछिन्, बाबाले बोलाइरहनु भएको छ। अब विन्टर लाग्यो, विन्टरको लागि कस्तो राम्रो राम्रो लुगाहरू आएको छ कि हेर न, कस्तो मनपर्छ मलाई सेतो भनेपछि। फेरि मेरो साइज भेट्यो भने चाहिँ म किन्ने प्लानमा छु आज। हेरौँ, बाबा चाहिँ उहाँ पुगिसक्नु भएछ, म चाहिँ यहाँ लुगा हेर्दै पछि पछि बसिरहेको छु।
यहाँ रहेछ। ए।
विन्टरको लागि कस्तो राम्रो राम्रो जुत्ताहरू आएछ नि। नानीलाई यत्तिको भयो भने चाहिँ हुन्छ भन्ने लागेर हेर्दैछु। यहाँ चाहिँ किन्नु परेको छ, राम्रो राम्रो रहेछ जुत्ताहरू नानीको लागि पनि राम्रो छ।
जुत्ता ट्राई गरौँ। धेरै ठुलो लाउँदाखेरि पनि अल्झल्टो लडिहाल्छ होइन है बेबी?
अँ, अलिक ठुलो जस्तो देख्छु त खुट्टामा।
ठुलै छ तर चाहिन्छ नि त, अनि त्यस्तो धेरै ठुलो छैन क्या, ठिक्क लाएर हिँड्न सक्छ कि।
उता अलिक सानो साइजको पनि छ जस्तो।
छ सानो त, तर धेरै सानो हुन्छ। यो त झन् सात भइहाल्यो, यो 4 4 6 4को चाहिँ ठिक्क मात्रै हुन्छ कि, फेरि अलिक पछिसम्म हुँदैन नि त। के गर्ने?
अहिले लाउनु लाने जुत्ता अब विन्टरमा भरि लगाउनु पऱ्यो, समर लाग्छ फेरि।
त्यही भने विन्टरभरि लाउनु पर्छ। ए त्योभन्दा सानो भनेको यो त लगाउनै पनि अप्ठ्यारो हुन्छ।
यताको जुत्ताहरू कस्तो छ कि यहाँ आउँदै यो राम्रो लाग्यो त मलाई।
यो चाहिँ हेर्नु त, यो चाहिँ ठिक्क मात्रै हुन्छ क्या।
ठिकठाकै जुत्ता चाहिने हो कि।
ए यसको त अब छिटो छिटो बढ्छ नि त।
केतिर गएको?
बेबी
जुत्ताको साइज कस्तो हुँदो रहेछ भनेर एउटा सानो एउटा ठुलो लगाइदिएर अब लगाएर कुद्न थाल्यो।
बेबी कहाँ? यता यता ल भयो, ल अब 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 भयो ल ल भयो, अब अब अर्को किन्ने। ल न हौ, जुत्ता चेन्ज गर।
कुदेको छ, कुदेको छ। मलाई त थकाएर छोरीले आमा समाउनै मुस्किल पर्ने भयो बाइकको bike.
Where are you running, baby? Chi, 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 chi. No, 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 no.
जुन जुत्ता किनेको त्यही लगाएर हिँडिरहेको छु। उसलाई यस्तो मन परेछ कि खोल्नै मानिनँ, त्यही भएर यही जुत्ता लगाएर छोडिदिइरहेको छु। अब चाहिँ यहाँबाट पनि निस्क्यौँ हामी। अब हामी अर्को
हामी कहाँ जाने?
एमएनएसमा जाने एउटा प्लान छ। अब चाहिँ हामी एमएनएसमा जाँदैछौँ। त्यहाँ गएर निकै सामानहरू किन्नुपर्नेछ। समग्रमा एमएनएसमा चाहिँ राम्रो अनि क्वालिटीको र अलिक सस्तो सबै
छ त।
रिजनेबल प्राइसमा पाइन्छ। हामी चाहिँ एमएनएस छिर्दैछौँ।
नानीको लागि ट्राउजर हेरौँ ल। सरी। मलाई किनिदिने विचार गर्नुभयो क्या?
तिमीलाई किन्नु भनेको म साह्रै सस्तो छ।
हो र? अलि महँगै किनिदिने विचार हो। कति रहेछ र यसको? 99 त अनि जम्मा। ए, 100 पनि नभएको के किनिदिन खोज्यो होला। औ त। वाउ, कस्तो राम्रो।
फाइनली हामी बेबीको डिपार्टमेन्टमा आइसकेका छौँ। यहाँ बेबीको लागि हुने कस्तो राम्रो राम्रो विन्टरको लुगाहरू छ। नानीलाई ट्राउजरहरू किनिदिनु पऱ्यो भनेर एउटा ट्राउजर किनिदिउँ।
ए ओके।
नानीलाई स्लिपिङ ब्याग पनि चाहिएको थियो। ठ्याक्कै यहाँ स्लिपिङ ब्याग पनि देखियो। अनि स्लिपिङ ब्याग पनि किनिदिनु पऱ्यो नानीलाई।
यो लिऊ कि एउटा यो? कहाँ गएर आयो तिमी? कहाँ जाने?
ल्याएर ल्याएर।
छोरीलाई चाहिँ यति खुसी लागिरहेछ कि कुदेको कुदै, यता हेर्छिन् उता हेर्छिन्, कुदै कुदै छिन् कि। उनको खुसी देखेर हामीलाई पनि कति खुसी लाग्ने कि। बच्चाहरू न हुन्।
हँ? तल।
अब चाहिँ उसको बाबाको लागि यसो केही किनौँ कि भनेर हेर्दैछौँ।
ए, दामी रहेछ त नि।
धेरै लामो छ यो जाङबाट, यस्तोमा मलाई मन पर्दैन कि।
तपाईँको पेट लागेको छ कि, त्यही भएर कम्मरमा माथि बाँध्दा ठिक्क हुन्छ कि।
कम्मर त घटाउनु पर्छ।
यसो नि त साइज अनुसारको जाङ हो नि त फेरि बुढो। यसको सानो छ, यसको साइज त्यही अनुसार छ, त्यो त हेर्नु पर्यो नि त। जाम जाम जाम, धेरै बेर नबस्नु त लु, छिटो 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 छिटो। हो।
है,
अँ, हुन्छ। जाम जाम जाम।
बाबा छोरी दुवैको लागि एक एकवटा लुगा लिएपछि अब हामी चाहिँ यहाँबाट जाने तयारी गर्दैछौँ।
घरिघरि मलाई।
म आइसकेँ। बाबा छोरी चाहिँ अझै माथि नै अल्मलिरहनु भएको छ, हेर न। ए, छोरी कहाँ गएर आयो?
ल।
फर्केर हेऱ्यो। त्यहाँ जाउँ जाउँ।
मम्मी कहाँ छ?
उहाँ ऊ हेरौँ न एकचोटि।
अब चाहिँ लाग्यो ग्रोसरी गर्नतिर। चाहिँ सबै मासुको आइटमहरू छन्। कति धेरै चिसो आएको कि। के ल्याउँछ म हेर्दैछु। अन्तत हाम्रो किन्नु पनि सकिन सकिन लाग्यो। अब चाहिँ हामी यहाँबाट निस्किने तर्खरमा।
ए, बुट्समा जानु छ नि त। बुट्समा नि जान्छ हौ। बुट्समा हौ। के के किन्नु छ क्या? किन बजेको? कपालको लागि लानु छ क्या? अँ, खोइ कता हो भन्नु त?
के हालेको बुढी रबिस?
बिस्कुट चाहिँ रबिस नहुने।
तपाईँलाई सुताउ त। जुस कहाँ छ त एउटा?
अँ, एउटा जुस हेरौँ अब। Juice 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 juice. उता रहेछ बाबा।
जस्तो त हौ। कस्तो राम्रो घाम बुढो।
साँच्चै आजको मौसम चाहिँ यस्तो राम्रो मौसम है। हिँड्दै हिँड्दै घर जाउँ जस्तो भएको थियो, तर नानीसँग फेरि धेरै हिँड्न पनि सकिँदैन। त्यही भएर हामी चाहिँ बस चढ्यौँ। यहाँबाट सिधै मरियम ब्रिजसम्म बस लाग्छ। हामी बस चढ्यौँ अनि बसमा चढेर मैले भिडियो खिच्दैछु। मौसम राम्रो छ, आज घुम्न लायकै दिन थियो। घुम्यौँ, सामानहरू पनि टन्नै किन्यौँ। अब यो किनेको सामान फेरि घरमा लगेर एकचोटि जात्रा हुन्छ भिजाउँदाखेरि। हुन्छ, तपाईँहरूले हाम्रो भिडियो हेरिदिनु भयो, धन्यवाद। छोरी बाई बाई भनिदेऊ, बाई बाई भनिदेऊ। मेरो छोरी चाहिँ फेरि बाहिर निस्केपछि त्यति हाँस्दै हाँस्दिनन् कि कस्तो रिसाएको जस्तो गरेर बस्छन्। कति बेला उनीहरू मुड चल्छ अनि बल्ल बोल्छिन्। हुन्छ, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा भन्नुहोस् ल। भिडियो हेर्नुभएकोमा धन्यवाद। फेरि भेटौँला। Bye bye.